दर्शकहरू नमस्कार। कार्यक्रम बीजटकमा म मणि लोहनी। काठमाडौँमा फेरि अर्को ठूलो भूकम्प जाने सम्भावना बाँकी नै रहेको भन्दै नेचर जियोसाइन्स जर्नलमा प्रकाशित लेखले मानिसहरू आतंकित भएका छन्। भर्खर गएको भूकम्पको घाउ सेलाउन नपाउँदै यस्तो खबर बाहिर आउँदा मानिस डराउनु, आत्तिनु स्वाभाविक हो, तर यसलाई त्यत्रो नौलो कुराको रूपमा भने लिनु हुँदैन। भूकम्पको केन्द्रबिन्दु काठमाडौँ आसपास हुन सक्ने अध्ययनले निचोड निकालेको छ। यस्ता लेख वैशाख 12 गतेभन्दा अगाडि पनि प्रकाशित भइरहन्थ्यो, तर नेपालमा ठूलो भूकम्प नगएको लामो समय भएकाले मानिसहरूले त्यति चासो देखाउँदैनथे। अहिले वैशाख 12 को अनुभवले बढी तर्सिएका हुन्। सत्य कुरा यो हो कि नेपाल भूकम्पकीय दृष्टिकोणले जहिले पनि जोखिमको अवस्थामा छ। सचेत हुन र भौतिक संरचना भूकम्प प्रतिरोधी बनाउनु सबैभन्दा उत्तम उपाय हो। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस पनि हो। आज हामी भूकम्प प्रतिरोधी संरचना निर्माण र भूकम्पले तहस नहस भएका संरचनाहरू पुनर्निर्माण गर्दा अपनाउनु पर्ने सावधानी लगायतका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक हरिदर्शन श्रेष्ठ। श्रेष्ठ नेपाल इन्जिनियर एसोसिएसनका पूर्व महासचिव समेत हुनुहुन्छ। उहाँसँग हाइटी, इन्डोनेसिया र पाकिस्तानमा प्राकृतिक विपदपछि काम गरेको अनुभव पनि छ। श्रेष्ठजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
ठिकै छ हजुर।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
हिजो आज बेसिकली यही पुनर्निर्माणमै, किन भन्दाखेरि हामीले चाहिँ यो डिजास्टरको एरियामा काम गर्छौँ होइन, त्यो भएकोले बढी समय चाहिँ त्यसैमा व्यस्त छु। अनि अर्को त प्राध्यापन भइ नै रहेको छ।
हजुर, पुनर्निर्माणमा व्यस्त छु भन्नुभयो। जस्तो हामीसँग जे जति संरचनाहरू अहिले छन् ती संरचनाहरू भूकम्प प्रतिरोधी कतिको महसुस गर्नुभएको छ?
हजुर, अब यस्तो छ हेर्नुहोस्, अब नेपालको कुरा गर्दाखेरि चाहिँ अब हामी भूकम्पीय जोखिममा चाहिँ छौँ, तर भूकम्प प्रतिरोधात्मक बनाउनुपर्छ भन्ने कुरो चाहिँ धेरै वर्ष अगाडिदेखि सुरु भएको छैन होइन। त्यसकारणले अधिकांश हाम्रा पुराना घरहरू छन्, नयाँ घरहरू पनि अब भनौँ न झन्डै 2060-62 सालपछि मात्रै हामीले यो भवन निर्माण संहिता को लागू गर्ने सिलसिला सुरु गऱ्यौँ होइन। त्यो भएकोले आजको मितिमा हामीले भन्नुपर्दा हामीसँग धेरै घरहरू चाहिँ भूकम्प प्रतिरोधात्मक घरहरू छैनन्। किन भन्दाखेरि भवन संहिता पनि हामीले देशभरि त के सम्पूर्ण नगरपालिकामा पनि लागू गर्न सकेका छैनौँ होइन। पहिले ललितपुर र काठमाडौँमा लागू भयो, त्यसपछि 2 वर्ष पहिले युएनडिपीको सपोर्टमा हामी नै सेन्टर अफ रेजिलियन्ट डेभलपमेन्ट भन्ने एउटा संस्था छ, त्यसले काठमाडौँको बाँकी 3वटा नगरपालिकामा चाहिँ यो भवन संहिता लागू गरेको अवस्था छ होइन। अब त्यो चिजलाई हामीले फर्केर हेऱ्यौँ भने चाहिँ हाम्रा अधिकांश घरहरू चाहिँ भूकम्प जोखिम मुक्त छैनन्। तर त्यसो भनेर अब हामी एकदमै आत्तिनै पर्ने, डराउनै पर्ने छैन। किन भन्दाखेरि एउटा हाम्रो चाहिँ के पोजिटिभ चिज चाहिँ के छ त भन्दाखेरि हाम्रा अधिकांश घरहरू चाहिँ साना छन् होइन, कम तलाका छन्, सानसाना कोठाका छन् होइन। 10-12 वर्ष 15-20 वर्ष अगाडि बनेका घरहरू चाहिँ अब अहिले त तपाईँको हाइराइज बिल्डिङहरू पनि आउन थाले।
जस्तो यो वैशाख 12 मा जे जति घरहरू जोगिए ती घरहरूलाई भूकम्प प्रतिरोधी घर भन्न मिल्छ?
हजुर, अब यो चाहिँ हेर्नुहोस्, यो चाहिँ ठुलो एउटा इस्यु हो होइन। अब यतिखेर यसपालिको 12 यो भूकम्पले एउटा त्यो खालको मेसेज चाहिँ गएको देखिन्छ, भनेको सिमेन्ट र भने कङ्क्रिट र डन्डीका घरहरू चाहिँ भूकम्पीय जोखिम मुक्त हुन्छन् होइन। त्यो भएकोले अधिकांश हाम्रा सिमेन्टका घर, इभन तपाईँको जिल्लातिरका घरहरू पनि नभत्किएकोले अब चाहिँ हामी कङ्क्रिटको स्ट्रक्चर बनाउनुपर्छ भन्ने खालको मान्यता चाहिँ विकास भएको देखिन्छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के त भन्दाखेरि जुन घर चाहिँ यो भूकम्पीय जोखिमबाट मुक्त गर्ने प्रविधिबाट नबनाएको घरलाई भन्न सकिँदैन होइन। तर अधिकांश हाम्रा यी कङ्क्रिटका घरहरू पनि हाम्रो चाहिँ इन्जिनियर डिजाइन, हामीले दुईवटा कुराहरू छ, एउटा चाहिँ इन्जिनियर डिजाइन भन्छौँ, अर्को चाहिँ नन इन्जिनियर भन्छौँ होइन। त्यो भएकोले त्यो ठ्याक्कै भन्न सकिँदैन। र अर्को कुरो चाहिँ के त भन्दाखेरि भूकम्प भनेको सधैँ पनि हामीले त्यसलाई रेक्टर स्केलको कुरा गर्छौँ होइन, 8, 7, 6, 9 होइन, त्यसले मात्रै गभर्न गर्दैन, त्यसका धेरै अरू चिजहरू पनि छन्। त्यसकारणले भूकम्पको प्रकृति होइन, भूकम्पले कसरी हल्लायो होइन, भूकम्प निस्केको ठाउँबाट तपाईँ कति टाढा हुनुहुन्छ, त्यसको बिचमा के चिज छ, अब चट्टान छ कि माटो छ कि के छ, त्यसपछि तपाईँको घर मुनिको संरचना के छ, त्यसपछि मात्रै तपाईँको घरको कुरा आउने हो, तपाईँको घर कसरी बनाउनु भएको छ
भनेपछि अहिले भइरहेको भूकम्प प्रतिरोधी भनेर जुन किसिमको हामीले सामान्य मान्यताहरू राखेका छौँ र जुन अनुसार घर अथवा भवन निर्माण गरिरहेका छौँ त्यसलाई पनि त्यो नै अन्तिम सुरक्षाको लागि त्यो नै हो भन्न चाहिँ सकिने अवस्था छैन।
भन्न सकिँदैन। त्यसले अझ मिसलिड गर्न सक्छ। किनभने अब जस्तो हामीले पनि अलिकति मानिसहरूको धारणा के छ त भनेर जिल्लातिर गएर बुझ्दाखेरि अधिकांश मान्छेहरूले अब ढुङ्गा र माटोको घर होइन, अब सिमेन्टीको घर बनाउनु पर्दो रहेछ भन्ने खालको एउटा सोच विकसित।
तर वैशाख 12 को महाविनाशकारी भूकम्पमा त माटोको घरहरू मात्र होइन, सिमेन्ट डन्डीका घरहरू पनि भत्किए।
हजुर होइन, हो त्यसै आउँदैछु म। त्यस कारणले माटोका घरहरू बरु हेर्नुहोस् न, माटोका घरहरू भनेको तपाईँले त्यसको प्रकृतिले नै ठुलो बनाउनुहुन्न, अग्लो बनाउनुहुन्न होइन, त्यो सानो बनाउनुहुन्छ। त्यसै कारण झन्डै 5 लाख घर भत्क्यो नि त। 5 लाख घरमा 95-96% घरहरू त माटाका घर थिए, ढुङ्गा माटाका। तर मान्छे मरेको थियो, रेसियो हेर्नु भने कम भयो। तर सिमेन्टीको घर जुन चाहिँ तपाईँले राम्ररी बनाउनु भएन भने एउटै घरले 40 जना त माऱ्यो नि त काठमाडौँमै पनि होइन। त्यस कारणले अब हामीले त्यसरी हेर्नुपर्ने हुन्छ होइन, त्यो हिसाबले हेर्नुपर्ने हुन्छ। अब त्यसको मतलब फेरि पनि
भत्किँदाखेरि माटोको घर धेरै भत्कियो, तर मर्दाखेरि चाहिँ सिमेन्टको घरमा मान्छे बढी मरे।
मरे, एउटै घरले तपाईँको 40 जनासम्म माऱ्यो नि त, एउटै घरले 25 जनासम्म माऱ्यो नि। हो त्यस कारणले हामीले यसरी हेर्नु पर्यो, बलियो सामान निर्माण सामग्री छ भनेर हामी अल्गो बनाउँछौँ, सानो बनाउँछौँ होइन। तर तपाईँले त्यसको हिसाब नगरेर बनाउनु भयो भने भूकम्प आउँदाखेरि त्यो भाँचिन्छ, भाँचेपछि त्यो कोल्याप्स भएर सबै मान्छे मर्ने सम्भावना हुन्छ। तर ढुङ्गा माटोको घरहरू तपाईँले अधिकांश अहिले पहाडमा गएर हेर्नुहोस्, ती घरहरू पातलै बसेको भनेको त दुईटा तिनवटा भूकम्प आइसकेपछि हो, पहिल्यै भूकम्पले तिनीहरूलाई पातल बसाएको छैन, त्यसकारण मान्छेको चाहिँ क्याजुअलिटी चाहिँ कम भयो होइन। त्यो हिसाबले चाहिँ के त भन्दाखेरि जुन खालको अहिले एउटा मेसेज गएको छ नि, त्यो मेसेजलाई चाहिँ हामीले के भन्ने अब यो प्राविधिक हिसाबले र सामाजिक हिसाबले पनि गाउँ गाउँमा लग्न जरुरी छ होइन। ढुङ्गा माटोकै घर पनि बलियो बनाउन सकिन्छ, भूकम्प प्रतिरोधात्मक बनाउन सकिन्छ होइन। सिमेन्टीकै घरमा जानु पर्दैन। सिमेन्टीको घरमा हामी गयौँ भने अझ बढी प्राविधिक तपाईँको इनपुट चाहिँ चाहिन्छ, किन भन्दाखेरि त्यो म्याटेरियलै त्यस्तो खालको हो, त्यसमा चाहिँ।
र अब देशभरि घरहरू भत्किएका छन् होइन, सबै ठाउँमा मानिसको आवास विहीन भएका अवस्था छ र देशभरि घर बनाउनु पर्यो र कङ्क्रिटकै घर बनाउनु पर्यो भने त हामीसँग कच्चा पदार्थ पनि पुग्दैन होला, सिमेन्ट डन्डी नै पनि पुग्दैन।
हजुर होइन, त्यो त हेर्नुहोस्, त्यो त नेक्स्ट टु इम्पोसिबल, त्यो असम्भव हो। हामीले अहिले ढुङ्गा माटोकै घर बनाउन सकिरहेको छैनौँ होइन। तपाईँ पहाडतिर जानु, यसपालिको भूकम्प त के भन्दाखेरि रुरल सेन्ट्रिक भयो नि, अर्बन सेन्ट्रिक भएन होइन। सहरमा खासै यसले त्यस्तो खालको भाइब्रेन्ट ल्याएन, यसपालिको भूकम्पले क्षति भएन, रुरलमा भयो होइन। अब रुरलमा मान्छेहरू भनौँ न आज कति महिना भयो होइन, मान्छेहरूले टहरै बनाउन सकिरहेको छैन होइन, मान्छेहरू हिउँ परिरहेछ। मैले अस्ति पत्रिका पढेँ, I was really sucked कि यति महिनापछि पनि हाम्रा मान्छेहरू चाहिँ त्यही तिरपालमा बस्नुपर्ने अवस्था छ, हिउँसँग जुझ्ने उनीहरूसँग केही अर्को उपायहरू छैन भने अब तपाईँले त्यो 5 लाख घर सिमेन्टीले बनाउँछु अथवा सिमेन्टीले बनाउनुपर्छ भन्ने कुरो चाहिँ अब कति सान्दर्भिक हुन सक्छ।
तपाईँ के अरे सर, जस्तो तपाईँ चाहिँ इन्डोनेसियामा पनि काम गरेर आउनुभयो, हाइटीमा पनि काम गर्नुभयो, पाकिस्तानमा त्यो आएको बाढीको बेला पनि काम गर्नुभयो।
हजुर हजुर
के छ विपदमा तत्काल राहत, त्यसपछि चाहिँ उद्धार, पहिला उद्धार त्यसपछि राहत हो होइन, त्यसपछि त्यो बिचमा हामी चाहिँ कहाँ कहाँ चुक्यौँ, त्यो विदेशको अनुभवले के भन्छ?
राहत, हजुर हजुर। अब दुईटा चिज छ हेर्नुहोस्। अब नेपालमा चाहिँ बेसिकल्ली जतिखेर यो भूकम्प आयो नि, भूकम्प आयो, जस्तो म पनि दोलखामा थिएँ होइन, भूकम्प आउने बित्तिकै यो मिडियाले जसरी कभरेज गर्यो, त्यो कभरेज गर्दाखेरि चाहिँ हामीले धेरै वर्षदेखि काठमाडौँ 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 भनिरहेको थियौँ, जोखिम काठमाडौँ, यति लाख मान्छे मर्छ, यति घर भत्किन्छ भन्ने भनिरहेको थियौँ नि। त्यो भएको सबैको दिमागमा काठमाडौँमा अब तहस नहस भयो होला भन्ने खालको भयो होइन। त्यस कारणले तयारी पनि त्यसरी नै भयो, मान्छे नेपाल भित्रिएको पनि त्यसरी नै भयो। तर हाम्रो भूकम्पले त अघि मैले भन्दा रुरल सेन्ट्रिक थियो, त्यसमा गाउँघरमा गएको, त्यो भएकोले त्यो कन्टेक्स्टलाई तपाईँले नबुझेर तपाईँ रेस्पोन्सको आएको मान्छेले त गाउँमा त राहत पुऱ्याउन सकेन नि सुरुमै होइन। त्यस कारणले त्यो खालको एउटा छ। अब अर्को खालको चाहिँ के भन्दाखेरि हाम्रो यो सेटलमेन्ट नै पनि ठुलो च्यालेन्ज हो। अब गाउँघरमा के हुन्छ तपाईँको एउटा घर एउटा डाँडामा आउँछ, अर्को घर अर्को डाँडामा आउँछ, अर्को घर अर्को डाँडामा आउँछ होइन। फेरि हामीसँग केही सिस्टम छैन, इन्फर्मेसन सिस्टम होइन। त्यो भएकोले तपाईँको रेस्पोन्स र रेस्क्युमा चाहिँ ठुलो च्यालेन्ज चाहिँ छ। र यद्यपि नेपालका अब प्रहरी भनौँ अथवा सैनिक भनौँ अथवा रेड क्रस भनौँ अथवा लोकल मान्छेहरू, हाम्रो त्यो सोसियल एउटा त्यस्तो खालको बिहेभियर भएकोले हामीले धेरै भनौँ न मान्छेहरूलाई चाहिँ राहत पनि पुऱ्यायो, रेस्क्यु पनि भयो होइन। त्यो खालको एउटा हो। अब त्यसपछि जुन रिकभरी भन्छ, त्यसपछि रिकन्स्ट्रक्सन भन्छ होइन, जुन रिकभरी फेजमा चाहिँ खासै हुन सकेन।
रिकभरी फेजमा काम गर्ने भनेर चाहिँ सरकारले हो होइन?
बेसिकल्ली सरकारले हो, किनभने रेस्पोन्स भनेको चाहिँ ह्युमेनिटेरियन अर्गनाइजेसनहरूले गर्छ होइन, रिकभरीमा आएर चाहिँ त्यो गर्छ। अब किन भएन त भन्दा मैले एउटा धेरै ठाउँमा यो इस्यु पनि एउटा किन भएन भन्दाखेरि हाम्रो प्रायोरिटी, स्टेटकै प्रायोरिटी चाहिँ त्यो भएन के, माने यो डिजास्टरै प्रायोरिटी भएन।
पहिले अब भूकम्प आउनुभन्दा पहिले पनि यो प्रायोरिटीमा परेको छैन र भूकम्पपछि पनि यो प्रायोरिटी भएन, किनभने रुरल कन्टेक्स्ट भयो, प्रेसर भएन होइन। हाम्रो प्रायोरिटी के भयो त? पहिले संविधान भयो, त्यसपछि संविधान आउने बित्तिकै मधेस आन्दोलन भयो होइन। अब त्यो भएकोले यो प्रायोरिटीमा नभएकोले रिकभरी चाहिँ तपाईँको खासै हुन सकेन र त्यही भएकोले अघि मैले भने नि बारपाकको लाप्राको जुन स्थिति छ होइन। अब रिकभरी पछि त्यो चाहिँ ट्रान्जिसनल फेज हो, त्यसपछि अब रिकन्स्ट्रक्सनमा जाने। त्यस कारणले अहिले हामी रिकन्स्ट्रक्सनमा गइसक्नुपर्ने अवस्था हो।
सामान्य अवस्थामा अरू देशहरूमा के हुने गरेको छ, जस्तो कि भूकम्प आयो, त्यसपछि राहत के अरे उद्धार हुन्छ, राहत भयो, त्यसपछि उनीहरूलाई तत्कालको लागि कतै अस्थायी बसोबासको व्यवस्था गरिन्छ र पुनर्निर्माण सुरु गरिन्छ।
हुन्छ, हजुर हजुर हजुर।
यति समयलाई यति गर्नको लागि कति समय लाग्छ?
बेसिकली यस्तो छ, हेर्नुहोस्, पहिलो के भन्दाखेरि रेस्पोन्स एन्ड रेस्क्यु भन्छ होइन, त्यो चाहिँ 3-4 हप्तासम्मको जान्छ। त्यसपछि 3 महिनादेखि 6 महिनासम्म तपाईँको रेस्पोन्स हुनसक्छ, प्रोभाइडेड that त्यसको चाहिँ म्याग्निच्युड कति हो होइन। अनि त्यसपछि तपाईँ 3 महिना पछि चाहिँ रेस्पोन्स र रिकभरी सुरु हुन्छ, ट्रान्जिसनल फेज होइन। अनि 6 महिनापछि तपाईँ रिकन्स्ट्रक्सनमा जानैपर्छ, किनभने इन्टरनेसनल जो डोनरहरू छ उनीहरूले पनि त्यसपछि त्यो पैसा चाहिँ त्यसरी दिएन, उनीहरूले पनि त्यो डिफाइन गरेको हुन्छ कहिलेसम्म रेस्पोन्स गर्ने कहिले।
हाम्रो अहिले जुन किसिमको पैसाको घोषणा भएको छ होइन पुनर्निर्माणको लागि, त्यो पैसाहरू आउने सम्भावना कतिको देख्नुहुन्छ?
हजुर
अथवा यो जस्तो हामी त ढिलामा पुगिसक्यौँ, ढिला भइसकेको छ हाम्रो त।
हजुर। अब यस्तो छ, अब जुन अब अघि भने जस्तै के भन्दाखेरि अब यो रेस्पोन्स र रेस्क्युमा बनेको चाहिँ प्रत्येक मान्छेले डोनेट गर्छ होइन, अर्गनाइजेसनले गर्छ, यो चाहिँ प्राइभेटले गर्छ, त्यो भएको त्यो चाहिँ छिटो हुन्छ। अब रिकन्स्ट्रक्सन भनेको चाहिँ मोर अन गभर्मेन्ट लेभलमा होइन। त्यो भएकोले अब जुन कमिटमेन्ट छ, कमिटमेन्ट त गऱ्यो नि त, अनि त्यो कमिटमेन्ट भएको पैसा चाहिँ आउनुपर्छ। र अब फेरि एउटा च्यालेन्ज चाहिँ के छ भने अब पनि हामीले त्यसलाई च्यानलाइज गर्न सकेनौँ, त्यसलाई प्रयोग गर्न सकेनौँ भने आवश्यकता अरू देशहरूमा पनि त छ नि। किनभने रेस्पोन्स र रेस्क्युमा उठेको पैसा चाहिँ तपाईँले अरू ठाउँमा डाइभर्ट गर्न सक्नुहुन्न, किनभने यहीँको नेपालकै मान्छेलाई भनेर उठाएको हुन्छ नि त, त्यो पैसा यहीँ आउनु पर्यो होइन, त्यो फेज त सिद्धियो। अब रिकन्स्ट्रक्सन भनेको त अघि मैले भनेको गभर्मेन्टहरूले ठुल्ठुलो उनीहरूले यो वर्ल्ड ब्याङ्क एडीहरूले गर्ने भएकोले तिनीहरूसँग त्यो ऊ हुँदैन, बाध्यता हुँदैन होइन, किनभने तिनीहरूले त्यो पैसा त आइडल त राख्न सक्दैन। त्यस कारणले त्यो च्यालेन्ज चाहिँ छ।
जस्तो अलि ठुलो विध्वंस अथवा दुःखद घटनाहरूलाई, जस्तो अलि ठुलो विध्वंस अथवा दुःखद घटनाहरूलाई एउटा नयाँ निर्माणको लागि चाहिँ अवसरको रूपमा लिन सकिन्छ होइन?
होइन, सबभन्दा ठुलो कुरो चाहिँ त्यही हो। हेर्नुहोस्, नेपालको कन्टेक्समा चाहिँ के त भन्दाखेरि अब जुन नहुनुपर्ने भइहाल्यो होइन, र हामीले एक हिसाबले अब मर्नु त अब 8-9 हजार मान्छे मऱ्यो, तर पनि जुन क्षतिको हिसाबले कमै हो होइन, त्यस कारण यसलाई हामीले मौकाको रूपमा प्रयोग गर्न सकिन्छ। अब मौकाको रूपमा प्रयोग गर्दा पनि हेर्नुहोस्, हामी सबैले अहिले चाहिँ नम्बर्सको कुरा गरिरहेको छौँ कि 5 लाख घर, त्यस कारण 5 लाख घर बनाउने होइन, 15,000 दियो, अहिले 10,000 दियो, अब 2 लाखको कुरा गरिरहेको छौँ होइन। त्यस कारणले अबको हाम्रो एप्रोच भनेको त्यो होइन, हामीले एउटा मौकाको रूपमा लिएर घर दिने होइन, उद्देश्य हाम्रो घर दिने हुनै भएन। भनेको मतलब मैले चाहिँ के एउटा इक्जाम्पल दिइरहेको छु भने जस्तो तपाईँ हामी नै अथवा जति पनि हाम्रा नेपाली दक्ष अर्धदक्ष जनशक्ति छ नि, त्यो मलेसिया जान्छ, अरब जान्छ, विभिन्न अरू राष्ट्रहरूमा जान्छ नि, आफ्नो त्यो एनर्जीलाई लिएर खर्च गर्नु होइन। किन जान्छन् त भन्दाखेरि घर नभए मान्छे त गयो होइन नि, अधिकांशको घर त छन् नि होइन। त्यसकारण मान्छेलाई घर चाहिन्छ, तर घर भएर मात्र नपुग्ने रहेछ नि त। त्यसकारण उसलाई के त जीविकोपार्जन होइन र फेसिलिटिजहरू होइन, एजुकेसन, हेल्थदेखि लिएर उसको इकोनोमिक इन्कमको पोसिबिलिटिजहरू हुनु पर्यो होइन। त्यो भएकोले अहिले पनि हामीले फेरि घरै बनाउने, अहिले तपाईँले सरकारको हेर्नुभयो अथवा पत्र पत्रिकामा सबैमा हेर्नुभयो भने हामीले त्यो घरलाई सेन्टर राखेका छौँ कि घरै बनाउने। तर तपाईँ जिल्लातिर गएर हेर्नुभयो अथवा गाउँघरतिर हेर्नुभयो भने अधिकांश मान्छेहरू त्यो गाउँमा छैनन् होइन। किन छैनन् त भन्दाखेरि उनीहरू घर भएर पनि अरू आर्थिक उपार्जनको चाहिँ अवसरहरू नभएको र अब अहिले चाहिँ यो मिडियाले गर्दाखेरि के त भन्दाखेरि एजुकेसन, हेल्थ कन्सियस मान्छेहरू भयो, त्यसकारण मान्छेहरू चाहिँ सुविधा जहाँ छन् त्यो सुविधाको लागि कमाउनुपर्छ भन्ने एउटा छ नि, त्यसैले मान्छे चाहिँ पलायन भइरहेछन्। त्यो भएकोले यतिखेर जुन 5 लाख घर भत्क्यो नि, त्यो 5 लाख घर बनाउनुको लागि पैसा त आउँछ नि त, अथवा हामीले खर्च गर्नुपर्छ होइन। त्यस कारणले त्यसलाई त्यो घर बनाउन सँगसँगै हामीले त्यहाँ के गर्नुपर्छ, इकोनोमिक एक्टिभिटिजहरू लिएर जानु पर्यो। र अर्को चिज चाहिँ तपाईँको जस्तो यो गाउँ फर्क भनेर धेरै वर्ष पहिले चाहिँ यो भनौँ त अब व्यवस्थाको कुरा गर्दाखेरि हामीले विरोध गर्छौँ होइन, what ever it is. तर त्यतिखेर गाउँ फर्काउनु पर्छ, नभए हाम्रो इकोनोमिक
अब अहिले गाउँ फर्काउन निर्माणको लागि गाउँ फर्किनु पर्यो, पुनर्निर्माणको लागि
पुनर्निर्माणको लागि मात्र होइन, यही मैले तपाईँलाई भन्दैछु। पुनर्निर्माण त हुन्छ नै, पुनर्निर्माण हुन्छ। जसलाई घर चाहिन्छ उसले घर बनाउँछ। हेर्नुहोस्, सरकारले बनाउँछ बनाउँदैन भन्ने कुरो आफ्नो ठाउँमा छ। अहिले त मान्छे के त भन्दाखेरि राहत आउँछ, पैसा दिएन भनेर पनि मान्छेले धेरै कुरिरहेको छ। आवश्यकताले डिक्टेट गर्ने हो चिज हो नि। त्यस कारण घर त मान्छेले जो गाउँमा छन् बनाउँछन् होइन, तर कुरो के हो त भन्दाखेरि पुनर्निर्माणसँगै तपाईँले त्यो इकोनोमिक एक्टिभिटिज लिएर जानु पर्यो।
के के हुनसक्छ इकोनोमिक एक्टिभिटिजमा?
हो, जस्तो एउटा इक्जाम्पल, ल बारपाककै कुरा गरौँ। बारपाकमा तपाईँको 1000वटा घर भत्क्यो होइन, र 2 लाखै तपाईँले गर्नुभयो भने 20 करोड भयो होइन, 2 लाख घर बनाउने भए। अब 2 लाखले त पुग्दैन, अर्को तपाईँले टपअप गर्नु पर्यो, ल 5 लाख भन्नुहोस् भन्दाखेरि झन्डै 1 अरब पैसा एउटा गाउँमा 2 देखि 3 वर्षसम्ममा खर्च हुने भयो भने त त्यो त ठुलो पैसा हो नि। अनि घर बनाउनलाई त मान्छे हुनु पर्यो, मान्छेलाई खानु पर्यो, मान्छेलाई बस्नु पर्यो होइन र, त्यहाँ धेरै अरू एक्टिभिटी छ नि। त्यस कारणले त्यो अहिले हामीले घर बनाउने कस्तो हुनु, त्यो घर बनाउनको लागि हाम्रा जुन अरबमा अथवा बाहिर छन् नि तिनीहरूलाई हामीले बोलाउनु पर्यो, त्यो मान्छेहरू त्यहाँ जानु पर्यो। तिनीहरूले के गर्नु पर्यो, तरकारी खेती गर्नेले तरकारी खेती गर्नुपर्ने, तपाईँको पशुपालन गर्नेले पशुपालन गर्नु पर्यो।
यो कुरा सर तपाईँ हरिदर्शन सर, जुन कुरा तपाईँले भर्खरै भन्नुभयो निकै ठुलो र राम्रो कुरा गर्नुभयो।
हजुर हजुर,
यो कुरा प्राधिकरणभित्रको काम कारवाही कर्तव्यभित्र पर्छै पर्दैन।
अनि पढ्नुपर्छ होइन, अभियस हो। हाम्रो जस्तो देशमा जहाँ इकोनोमी, मैले भने नि अघि नै, गाउँमा मान्छे बस्नै छाडिसके र त्यो भएकोले अहिले हेर्नुहोस् त यो ब्लकेट, एक महिनाको ब्लकेटले हामी कहाँ छौँ त होइन, हामी त त्यति लेभलमा परनिर्भर किन भइरहेछौँ त भन्दाखेरि हामीले कुनै पनि उब्जनी गर्नै छाड्यौँ। मान्छे के गर्नु त, मान्छेले श्रम गर्न बाहिर जान थाल्यो, आफ्नो देशमा उब्जनी हुँदैन होइन। अनि त्यो ल्याएको पैसा फेरि किनेर उनीहरूकैसँगै किनेर खान थाल्यौँ भन्दाखेरि हामीलाई त फाइदा के भयो र, हाम्रो श्रम चाहिँ बेच्यौँ होइन, त्यही पैसाले तपाईँले फेरि बाहिर जाने हो। त्यो भएकोले यतिखेर चाहिँ के त भन्दा यो पुनर्निर्माणलाई चाहिँ हामीले इकोनोमिक एक्टिभिटिज अथवा मैले त आर्थिक क्रान्ति भन्छु को रूपमा जान सक्छ। किन जान सक्छ, अघि भने जस्तै निर्माण सामग्री चाहियो होइन, निर्माण सामग्री चाहियो, त्यस कारण त्यो व्यवसाय हुनसक्छ। त्यहाँ निर्माण गर्नको लागि तपाईँको अरू चिजहरू छ, त्यो व्यवसाय हुनसक्छ। र त्यो सँगसँगै अर्को एउटा चाहिँ हामीले के भन्दाखेरि रेजिलिएन्ट कम्युनिटी भन्छौँ हामीले, उत्थानशील समुदाय भन्छौँ। भनेको मतलब अब आउने विपदबाट चाहिँ त्यो एफेक्टेड नहोस् होइन। त्यो भएकोले अब सेटलमेन्ट होइन, अब इन्टिग्रेटेड सेटलमेन्टको कुरा ल्याएको छ सरकारले, एकीकृत बसोबास के। अब एकीकृत बसोबास भनेर मान्छेलाई तपाईँले एक ठाउँमा लगेर राखेर मान्छे त बस्दैन, किनभने उसको लाइभलीहुडसँग जोडिया हुन्छ नि। लाइभलीहुड भने के हो, जङ्गल बारी पानी सबै छ नि। अब घर मात्र भएर भोलिदेखि के खाने भयो भने त मान्छे जाएन। त्यस कारणले गभर्मेन्टले अहिले के त भने दुई तिनवटा चिज गर्न सक्छ। एउटा अघि मैले भने जस्तो इकोनोमिक एक्टिभिटिजको लागि त्यो एग्रिकल्चरल एउटा रिभोल्युसन गर्न सक्छौँ यतिखेर हामीले होइन, लाइभ स्टकको रिभोल्युसन, किन पैसा छ नि त गाउँमा जाने पैसा, त्यो गर्न सक्छौँ। त्यसपछि मान्छेलाई हामीले ट्रेन गर्न सक्छौँ मान्छेलाई। त्यो सँगसँगै हामीले के भन्दाखेरि गाउँमा अब अर्बन फेसिलिटी लिएर जान सक्छौँ, जस्तो
यो भूकम्पको विध्वंसपछि देखिएका सम्भावनाहरू हुन् र यसप्रति सरकार कतिको सचेत महसुस गर्नुहुन्छ तपाईँ आफू चाहिँ?
हजुर सम्भावनाहरू। अब हेर्नुहोस्, अब मैले अघि नै भने नि यो प्रायोरिटी, यो डिजास्टर होइन, न व्यक्तिको प्रायोरिटी रह्यो, न कम्युनिटी रह्यो, न स्टेटको रह्यो, डिजास्टर आफैमा पनि होइन त्यो हुनुपर्छ। किनभने हामीले त्यो एक्ट एउटा पनि ल्याउन सकिरहेको छैनौँ। यो डिजास्टर म्यानेजमेन्ट एक्ट भनेर धेरै वर्षदेखि हामीले लबिङ गरिरहेको छौँ, त्यो आइरहेको छैन। त्यो आएको भए सायद यो पुनर्निर्माणको यो पनि चाहिँदैन थियो प्राधिकरण, त्यो आएको भए त्यसैले गभर्न गर्थ्यो होइन। त्यो भएकोले त्यसलाई हामीले प्रायोरिटीमा राखेको छैन स्टेटले पनि। अहिले पनि अब पोलिटिकल यो इन्स्टेबिलिटी छ, त्यसको रूपमा हामीले एक्सक्युजको रूपमा ल्याएका छौँ। त्यस कारणले I don't know, तर मैले चाहिँ के त भन्दाखेरि हुन्छ अथवा अब त्योभन्दा अर्को हामीसँग उपाय छैन।
जस्तो पुनर्निर्माण प्राधिकरणले आफूले काम थाल्छु चाहिँ भनिरहेछ होइन, सुरु गर्छु अब भोलिदेखि नै काम गर्ने पनि भन्ने कुरा भइरहेछ, तर अहिलेसम्म कुनै मानिसलाई ट्रेन गर्ने अथवा त्यस अनुसारको कामदारको खोजी गर्ने काम चाहिँ अझै देखिँदैन।
हजुर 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 हजुर, अब अलिअलि भएको छ, नभए होइन, अलिअलि भएको छ होइन यो मेसन ट्रेनिङहरू। अब यो ट्रेनिङमा पनि मेरो चाहिँ भनाइ के छ भने हेर्नुहोस्, अब गाउँमा जस्तो मैले एउटा उदाहरण दिने गर्छु कि हामीले महिला सशक्तिकरण अथवा महिलालाई उ गर्नुपर्छ अथवा हाम्रो तल्लो जातकोहरूलाई गर्नुपर्छ भनेर सिलाइ बुनाइका तालिम गाउँ गाउँमा गएर गऱ्यौँ कि, बुझ्नु भएन। अनि गाउँमा त तपाईँको एकजना सिलाइ बुनाइ गएको मान्छेले पुग्छ नि, तपाईँले 7जनालाई दिनुभयो भनेपछि त त्यही कम्पिटिसन हुने भयो। अब के ऊ पलायन हुनु पर्यो होइन। हो, त्यस कारणले यो निर्माणमा पनि गाउँका सबैलाई हामीले निर्माणकर्मी बनाउनु हुँदैन।
तपाईँ गाउँमा सबैलाई निर्माणकर्मी बनाउनु भयो भने त ऊ त के भयो, आजको पैसा आजै पाउने भइसकेपछि उसले 6 महिनापछि आउने त्यो खेती गर्छ त, अथवा त्यो पशुपालन गर्छ त? गर्दैन। त्यसकारण अब बिस्तारै हामीले इन्डस्ट्रियलाइजतिर जानु पर्यो होइन। र अर्को चिज चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ के त भन्दा मैले अहिले भन्न पाइरहेको छैन, सबभन्दा ठुलो कुरो चाहिँ के त भन्दाखेरि गाउँमा ढुङ्गा छ, माटो छ, त्यो ढुङ्गा र माटोको घर बनाउने मान्छे छ। त्यस कारणले त्यहाँ नयाँ चिज लिएर जानु परेन। खालि के गर्नु पर्यो त, त्यो ढुङ्गा र माटोको घर चाहिँ माटोले ढुङ्गालाई नसमात्ने भएकोले त्यो हल्लिएर खसेर घर भत्क्यायो होइन। त्यस कारण त्यसलाई हल्लिन नदिने चिज लग्यो पुग्यो होइन। अब मान्छेले सिमेन्ट बनिरहेछ, अब मैले चाहिँ सिमेन्ट भनेको नेक्स्ट टु इम्पोसिबल भन्छु, किनभने यो त्यो सिमेन्ट एक बोराको त्यहाँ पुग्दा कति हुने भयो, अर्को त्यसलाई तपाईँले जान्नु भएन भने अघि मैले भने जस्तो नि त्यस्तो खालको डिजास्टर हुनसक्छ। त्यस कारणले हामीले चाहिँ अहिले यो नयाँ एउटा प्रविधि होइन, यो ग्याबियन वायर छ नि, जीआई वायर लगेर तपाईँको दायाँ र बायाँबाट त्यो जालीलाई राखेर बाँधिदिने, अनि जति हल्ले पनि तपाईँ ढुङ्गा त नखस्ने भयो, ढुङ्गा नखसेपछि त छाना नखस्ने भयो। हाम्रो त ठुल्ठुला घरहरू त छैनन् होइन, गाउँघरका घरहरू त सानै हुन्छन्, 1-1.5 तला म्याक्सिमम् 2 तला हो होइन। त्यो भएकोले त्यो खालको प्रविधिहरू चाहिँ हामीले निकाल्नु पर्यो। अब जुन प्रविधिले गर्दाखेरि घरमा दिएको पैसाले पनि पुगोस् र त्यो सम्पूर्ण पैसा चाहिँ त्यही खर्च होस्, फेरि सिमेन्ट किनेर फेरि इन्डस्ट्रीलाई नै फाइदा हुने भयो, डन्डी किन्नुभयो त्यही हुने भयो। अनि गाउँको मान्छेले के पाउने भयो त? गाउँको मान्छेले त घरै मात्र पायो, अनि त्यो घर मात्र पाएर उसले के गर्छ त? घर मात्र
भनेपछि तपाईँले भन्नु खोजेको सर, जस्तो कि हामी कुनै पुनर्निर्माण काम सुरु गर्दैछौँ भने त्यही ठाउँको साधन स्रोतको सदुपयोग हुनु पर्यो।
म्याक्सिमम् हेर्नुहोस्, त्यो भएन भने त यसले हामीलाई
र तपाईँको अनुभवले, यति लामो अनुभवले यो भन्छ कि अब हामीले त्यहीको साधन स्रोत प्रयोग गरेर पनि भूकम्प प्रतिरोधी घर बनाउन सक्छौँ,
होइन घर बनाउन सकिन्छ। त्यही मात्र एउटा उपाय हो। किन भन्दाखेरि गाउँघरमा हामीले नयाँ टेक्नोलोजी लगेर त्यसको चाहिँ क्वालिटी एसुरेन्स गर्न सक्दैनौँ। र अर्को सबभन्दा ठुलो कुरो अघिदेखि मैले भने के भन्दाखेरि पैसा त्यहाँ गएको छ भने त्यहीको मान्छेले त्यो पैसालाई चाहिँ युज गर्न पाओस् र उहाँहरूलाई नै त्यो जुन अपर्च्युनिटी खोजेर बाहिर गएको छ नि त्यो अपर्च्युनिटी यो पैसाले त दिन्छ नि त।
त्यसलाई सदुपयोग गर्न पाओस्।
त्यस कारणले अघि मैले गाउँ फर्क भने नि, त्यस कारण मान्छेलाई गाउँ फर्काउने एउटा यो माध्यम पनि हुनसक्छ र त्यसरी त्यो विचारले गर्नुपर्छ, न कि तपाईँ सधैँ
र यो भिजन चाहिँ पुनर्निर्माण प्राधिकरणले मात्रै बोके हुन्छ कि सरकारले अथवा नेतृत्व गर्ने मान्छेले नै बोक्नुपर्ने देख्नुहुन्छ?
होइन हो। अर्को चाहिँ सुन्नुहोस्, अब यो त प्रत्येक मान्छेको दायित्व हो। अर्को चिज चाहिँ हामीले के भन्दाखेरि हामीले अहिले खालि यो 14वटा जिल्ला भनौँ न बेसिकल्ली जहाँ भूकम्पले, तर अघि तपाईँले भने जस्तो भूकम्प आउन सक्छ, किनभने भूकम्पीय जोखिम राष्ट्र त हो होइन। त्यो भएकोले अरू बाँकी जिल्लाहरूमा बाँकी घरहरूमा पनि त्यस्तै घर छन्। त्यस कारणले यसलाई चाहिँ अपर्च्युनिटी चाहिँ के त भन्दाखेरि प्रविधि डेभलप गर्ने, बुझ्नु भएन? प्रविधि डेभलप, अब कस्तो खालको घर, कस्तो खालको स्कुल, त्यहीको श्रम सिप र मान्छेलाई कसरी गाउँ फेरि फर्काउने भन्ने कुराको मोडेल पैसा छ डेभलप गर्नलाई, यसले गर्ने। र 75 जिल्ला छ नि फेरि, त्यो पनि त जोखिममा छ नि। त्यस कारणले त्यसमा पनि अहिले हामीले सँगसँगै काम गर्नु पर्यो, नभए त अहिले यो
तर अब त्यो सँगसँगै काम हुने त देखिँदैन होइन सर, जस्तो किनभने जुन किसिमले सरकारले पुनर्निर्माणको काम गर्नलाई 3 देखि 6 महिनाको बिचमा सुरु गर्नु पर्थ्यो, 9 महिना बितिसक्दा पनि सुरु गर्न नसकेको अवस्थामा 14 जिल्ला बाहेकका जिल्लालाई पनि सँगसँगै लाला भनेर अपेक्षा गर्न सक्ने अवस्था त छैन।
हजुर होइन, अब त्यो लग्नुपर्छ। हेर्नुहोस्, हामीसँग अर्को छैन। त्यस कारण मैले अघि डिजास्टर म्यानेजमेन्ट एक्टको कुरा गरेँ नि, त्यस कारणले यो प्राधिकरण भनेको त यसैको पुनर्निर्माणको लागि भयो, यो स्पेसिफिक जब भयो होइन। यो त 3 देखि 5 वर्षपछि यो रहँदैन, रहनु पनि हुँदैन होइन। त्यस कारणले जुन डिजास्टर म्यानेजमेन्ट एक्टका हामीले कुरा गरिरहेका छौँ त्यो आयो भने चाहिँ अनि त्यसले चाहिँ ग्लोबल्ली हेर्ने भयो नि त होइन। र त्यो जरुरी छ, नभए भने हेर्नुहोस् यो गरिब मुलुकमा प्रत्येकपट्टि हामी त कुर्ने भयौँ। जस्तो एउटा उदाहरण तपाईँले भन्नुहोस् न, यो शीतलहरको कुरा भन्नुहोस् अथवा हुम्लाको भोकोमरी भन्नुहोस्, त्यो भनेको डिजास्टर हो र जुन कुरो फ्रिक्वेन्ट हुन्छ नि त्यो डिजास्टर हुँदैन, बुझ्नु भएन? त्यस कारणले हामी त त्यो फ्रिक्वेन्ट भएको चिजलाई, त्यस कारणले नेपालमा भूकम्प आउँछ भनेर हामीलाई थाहा छ भने त्यो कहिले हुन्छ भनेर कुरिराख्नु परेन नि त। त्यसको तयारी त हामीले सुरु गर्नु पर्यो। तयारी पनि खालि रेस्पोन्स र रेस्क्युमा होइन, त्यसले त्यसको असरै हो, त्यसले असरै कम गर्ने उसमा जानु पर्यो, मिटिगेसन भन्छ हामीले होइन, प्रिभेन्टिभ मेजर भन्छौँ होइन।
र भौतिक संरचनालाई
त्यस कारणले त्यता जान जरुरी छ होइन। त्यस कारणले यो अपर्च्युनिटी हो, किन भन्दाखेरि पैसा छ होइन, धेरै देशहरूले सपोर्ट गर्छु भनेको छ, धेरै डेभलपमेन्ट पार्टनरहरूले काम गर्छु भनेको छ। त्यस कारण यसलाई चाहिँ हाम्रो कन्टेक्स्टमा, हाम्रो कन्टेक्स्ट भनेको हाम्रो जुन रुरल कन्टेक्स्ट छ अथवा हाम्रो जुन तपाईँको इकोनोमिक क्यापासिटी छ त्यहीलाई राखेर हामीले यसको चाहिँ प्लान, प्रोग्रामिङ र एप्रोच डेभलप गरेर गयौँ भने यसले साँच्चै नै अघिदेखि मैले भने रेजिलिएन्ट भन्छु नि, उत्थानशील भनेको विपदबाट चाहिँ कम असर हुने समुदाय चाहिँ बनाउन सक्छौँ जस्तो लाग्छ।
हरिदर्शन सर, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, एउटा मलाई मौका दिनुभयो, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सहप्राध्यापक हरिदर्शन श्रेष्ठ। उहाँसँग हामीले भूकम्प प्रतिरोधी भवन कसरी बनाउन सकिन्छ भन्ने विषयमा र पुनर्निर्माण प्राधिकरणले के के गर्दा चाहिँ समाजमा र गाउँमा असल र राम्रो सम्भावनाहरू देखिन्छन् भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। आजको बीजटक यति नै। नमस्कार।